वैदेशिक रोजगारमा जानुभएका सबै नेपालीका लागि यो खबर। अबदेखि वैदेशिक रोजगारमा जाने युवाले सामाजिक सुरक्षा कोष एसएसएफमा मासिक रूपमा कन्ट्रिब्युसन गर्नुपर्ने रकम थप 288 रुपियाँले बढेको छ। पहिले 2308 रुपियाँ मात्रै तिरे पुग्थ्यो भने अब 2596 रुपियाँ लाग्ने भएको छ। तपाईलाई लाग्ला सरकारले यो शुल्क किन बढायो? किनभने यही साउन 1 गतेदेखि नेपालको कामदारहरूको न्यूनतम पारिश्रमिक ज्याला बढेर 19,550 पुगेको छ। यसकारण वैदेशिक रोजगारमा जाने युवाले सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने योगदानको न्यूनतम रकम पनि 288 रुपियाँले बढेको हो। नेपालको न्यूनतम तलबकै आधारमा सामाजिक सुरक्षा कोषले मूल्य समायोजन गर्नुपर्ने हुन्छ। यो नियमित प्रक्रिया हो। न्यूनतम योगदान गर्नुपर्ने रकम जति बढ्छ त्यसै अनुसार सामाजिक सुरक्षा कोषमा तिर्नुपर्ने रकम पनि बढ्छ। यसरी शुल्क बढ्नु तपाई योगदानकर्ताकै लागि फाइदाको कुरा हो, किनभने नेपालको न्यूनतम तलबकै आधारमा भविष्यमा तपाईले सामाजिक सुरक्षा कोषबाट पाउने फाइदाहरू पनि त्यसै अनुसार थपेरै पाउनुहुन्छ। यो सँगै तपाईको फाइदाका लागि अर्को गजबको कुरा पनि सुन्नुहोस्। श्रम रिन्यू गर्दा तपाईलाई जसले जति पाए त्यति पैसा लिन सक्ने हुनाले र तपाई ठगिन सक्ने सम्भावना हुने हुनाले हामीले वैदेशिक रोजगार एपमा श्रम स्वीकृति क्याल्कुलेटर गर्ने सिस्टम बनाइदिएका छौँ। तपाई आफैले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। तपाईले अब आफ्नो जन्ममिति हानेकै भरमा आफ्नो श्रम नवीकरण गर्न लाग्ने खर्चको विस्तृत जानकारी पाउनुहुनेछ। यसको लागि तपाईले वैदेशिक रोजगार एपमा गएर श्रम नवीकरण सेवामा क्लिक गर्नुहोस्। त्यसमा चाहिँ क्याल्कुलेटर भन्ने एउटा हामीले सिस्टम राखिदिएका छौँ, त्यसमा क्लिक गर्नुहोस् र श्रम स्वीकृति नवीकरण गर्न लाग्ने खुद रकम जति लाग्ने हो त्यति नै रकम तपाईको उमेर अनुसार सहजै जानकारी पाउनुहोस्। यो जानकारी लिनु तपाईकै लागि फाइदाजनक छ, किनभने कति शुल्क लाग्छ भन्ने कुरा चेक नगरी जो पायो त्यसलाई श्रम रिन्यू गर्न जिम्मेवारी दिनुभयो भने तपाईलाई निकै महँगो पनि पर्न सक्छ। कतिपयले 5000 6000 पनि एक्स्ट्रा तिर्नु भएको छ, 1000 1500 2000 एक्स्ट्रा तिर्नु भएको छ, त्यत्रो पैसा पर्दैन। त्यसैले आजै श्रम स्वीकृति क्याल्कुलेटर प्रयोग गरी आफ्नो शुल्क थाहा पाउन नभुल्नुहोला। धन्यवाद।